गेटमा हुने साथीभाइहरूले गेट खाली गरिदिनु होला है।
मोबाइल राख्ने ठाउँै भएन। घन्टी नबजाउनु है, घन्टी धेरै। अँ भने। ठिक्क बजाउनु।
हेलो हेलो हेलो, गेटमा हुने साथीभाइहरूले गेट खाली गरिदिनु होला है। गेटमा हुने साथीहरूलाई गेट खाली गरिदिनु हुन आग्रह गर्दछु।
झन्डा गाडीमा छ। कुन गाडीमा छ? बालेनको गाडी हो। खै त पर्दिन हाम्रो।
बाहिर अङ्कलसित।
अङ्कलसित गइछ।
त्यो अङ्कलको छोरी।
जानु त त्यहाँ जाऊँ न त हामी पनि। नजानु नि, घन्टी बजाउने हुन्छ।
खुट्टा चाहिँ नचाल्ने है अब।
आदरणीय उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, नमस्कार, जय घन्टी। साथीहरू, यहाँहरूले आज बिहानैदेखि निरन्तर काठमाडौँ, ललितपुर र भक्तपुरमा पर्ने 15वटा निर्वाचन क्षेत्रमा निरन्तर यहाँहरूको साथ सहयोग र जनतालाई राष्ट्रिय स्वतन्त्र पार्टीको आवश्यकता उद्देश्य निर्माण गर्नको लागि आदरणीय पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहको आवश्यकता, उहाँहरूको इमान्दारिता, उहाँहरूको क्षमता, उहाँहरूको लगनशीलताप्रति आज काठमाडौँ उपत्यका विशेष गरी ललितपुर, भक्तपुर र काठमाडौँमा पर्ने सबै निर्वाचन क्षेत्रको मतदाताज्यूहरूले बिहानैदेखि हामीलाई पर्खिरहनु भएको, तर कैयौँ ठाउँमा हामीहरू पुग्न नसकेकोमा केन्द्रीय समिति, आदरणीय पार्टी सभापति, वरिष्ठ नेता र कार्यक्रम संयोजकको हैसियतले राष्ट्रिय सङ्घीय निर्वाचन सम्पादन समितिको संयोजकको हैसियतले जहाँ जहाँ हामी पुग्न सकिएन, जहाँ जहाँ मतदाताको अगाडि उहाँहरूलाई पुर्याउन सकिएन, त्यसको लागि हामी एकमुष्ट क्षमा प्रार्थी छौँ। साथीहरू, हामी अब फागुन 21 गतेलाई पर्खनलाई केही दिन मात्र बाँकी छ। तपाईँहरू सबैजनाले आफ्नो मोबाइलमा भएको सबै नम्बरमा एसएमएस र फोन गरेर देशैभरिबाट घन्टीमा समानुपातिक र प्रत्यक्षतर्फ मतदान गर्न अपिल गरिदिनु हुन हार्दिक अपिल गर्दछु। हामीले आजको कार्यक्रम यहीँबाट समापन गर्दैछौँ। मसँगै काठमाडौँ क्षेत्र नम्बर 5 का उम्मेद्वार सस्मित पोखरेल पनि भएको हुनाले सस्मितलाई आफ्ना केही कुरा राख्न म अनुरोध गर्छु।
धेरै धेरै धन्यवाद। जय घन्टी, जय घन्टी। आज हामीले निर्वाचन आउन मात्र केही दिन बाँकी छ। हामी सबैजनाले एकदम मेहनत गर्नु परेको छ। हामी सकेसम्म सबै मतदाताको घरमा पुगेका छौँ, सकेसम्म सबै घर दैलोमा पुगेका छौँ। तर अबको 5 वर्षपछि यो 5 वर्ष नै हाम्रो लागि अर्को घर दैलो हो। यसपछिको निर्वाचनमा हामीले यस्तो मेहनत गरेर घर दैलो गर्नै पर्दैन, किनभने 5 वर्षको हाम्रो कामले सबै कुरा प्रश्न हुन्छ र अर्कोचोटि हामीले घर दैलो गर्नै नपर्ने। 5 वर्ष अब देखिन्छ, 5 वर्ष हामीले नीति निर्माण, कानुन निर्माणमा यो देशमा जुन जुन कानुनको ग्याप छ, जहाँ जहाँ नीतिमा ग्याप छ, त्यो हामी पूर्ति गरेर 5 वर्ष मेहनत गरेर काम गर्छौँ।